नमस्कार, प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। काठमाडौँ उपत्यकामा भोलिबाट निषेधाज्ञा केही खुकुलो गर्ने निर्णय। पुस्तक र हार्डवेयर तथा अनलाइन डेलिभरी र होटल रेस्टुरेन्टहरूले सेवा दिन पाउने। कोरोना संक्रमितले अस्पतालमा बेड नपाउने समस्या हट्दै संक्रमितको दैनिक वृद्धिमा कमी, चिकित्सक र संक्रमितलाई पनि सहज। धनी राष्ट्रहरूको समूह G7 को बैठकद्वारा विपन्न राष्ट्रहरूलाई कोरोना भाइरस विरुद्ध 1 अर्ब डोज उपलब्ध गराउने निर्णय। बेलायतले मात्रै 10 करोड डोज वितरण गर्ने। कोपा अमेरिका फुटबलका आयोजक ब्राजिलको विजयी सुरुवात। नेमार चम्किएपछि भेनेजुएला 3-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। कोरोना नियन्त्रण र रोकथामका लागि काठमाडौँ उपत्यकामा एक साताका लागि निषेधाज्ञा थपिएको छ। आइतबार उपत्यकाभित्रका तीनवटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले थप एक साता निषेधाज्ञा गर्ने निर्णय गरेको हो। उपत्यकाभित्र कोरोना संक्रमितको दर घटे पनि जोखिम दर उच्च नै भएकाले थप एक साता निषेधाज्ञा गर्ने निर्णय भएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिनुभयो। थप गरिएको निषेधाज्ञालाई केही खुकुलो बनाइएको छ। प्रमुख जिल्ला अधिकारी पराजुलीका अनुसार पुस्तक पसल, हार्डवेयर पसल, अनलाइन डेलिभरी र होटल रेस्टुरेन्टले टेक अवे सेवा गर्न दिने निर्णय भएको छ। त्यस्तै खाद्यान्नका पसल पनि बिहान 11 बजेसम्म खोल्न पाइनेछ। त्यस्तै अपराह्न 4 बजेपछि हार्डवेयर पसल पनि खोल्ने निर्णय भएको छ। कृषिको समय भएकाले त्यस सम्बन्धी कार्यालय पनि सहजीकरण गर्ने निर्णय भएको पराजुलीले जानकारी दिनुभयो। त्यस्तै विभिन्न मुलुकमा जानका लागि भिसा लिने प्रयोजनमा निस्किने व्यक्तिलाई पनि सहजीकरण गर्न भनिएको उहाँले बताउनुभयो।
जस्तै 1 गतेदेखि 7 गतेसम्म थप गरिएको छ। 1 गतेदेखि 7 गतेसम्म अब यो निरन्तरता दिएको छ। मध्याह्न पसल बिहान 11 बजीसम्म सञ्चालन गर्न दिने, हैन, अनलाइन डेलिभरी र होटलको टेकअवे दिने, पुस्तक पसल खोल्न दिने बिहान 11 बजीसम्म, हार्डवेयरका पसल बिहान दैनिक 4 बजे पछि खोल्न दिने, हैन, कृषि कार्य सञ्चालन गर्न दिने, कृषिसँग सम्बन्धित मल बिउ बिजनहरूको ढुवानी गर्न सहजीकरण गर्ने, कूटनीतिक निकायबाट हुने परीक्षा र अन्तर्वार्ता सञ्चालन गर्न दिने।
कोरोना संक्रमण बढेपछि रोकथाम तथा नियन्त्रणका लागि भन्दै स्थानीय प्रशासन कार्यालयहरूले काठमाडौँ उपत्यकाभित्र वैशाख 16 गतेदेखि निषेधाज्ञा जारी गरेको थियो। कोरोना संक्रमितले अस्पतालमा बेड नपाउने समस्या हट्दै अस्पतालमा शय्याहरू खाली हुन थालेका छन्। पछिल्ला दिनमा संक्रमण पुष्टि हुने भन्दा निको हुने संख्या बढ्दै जाँदा उपचारमा सहज हुन थालेको छ। एक रिपोर्ट।
कोरोना संक्रमणको दोस्रो लहर सुरु भएसँगै देशभरका अस्पतालका बेडहरू भरिभराउ भएका थिए। निजी तथा सरकारी अस्पतालमा सामान्य बेड समेत नपाएर अस्पतालको बाहिरै निकै सकसपूर्ण तरिकाले उपचार गराउन बाध्य बनेका थिए। कतिपय नागरिकले त सामान्य उपचार तथा अक्सिजन नपाएर मृत्युवरण गर्नु परेको थियो। उक्त पल सम्झँदा जो कसैको पनि मन चुडिने अवस्था थियो। तर पछिल्लो दिन कोरोना संक्रमण घट्दै जाँदा केही राहत महसुस हुन थालेको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक सागरराज भण्डारीले अस्पतालहरूमा पहिले जस्तो सामान्य बेड नपाएर बिरामी फर्किनु पर्ने अवस्था छैन। यद्यपि अझैसम्म आइसियु र भेन्टिलेटर पाउन भने सहज नभएको अस्पतालले बताएका छन्।
केही हप्ताभित्रमा यो सङ्क्रमण दरहरू पनि बिस्तार बिस्तारै कम हुँदै गयो। जस्तै पिसिआरको परीक्षणकै कुरा गर्दाखेरि पनि हामीले एनालाइसिस गर्दाखेरि झन्डै 56% पोजिटिभिटी पिसिआर अहिले चाहिँ पछिल्लो समय घटेर 17-18%मा झरेको छ। हो, पक्कै पनि सङ्क्रमणको दर केही कमी चाहिँ भएको हो, कमी भएको, तर अन्य अस्पतालहरूमा बिरामीको समय घट्दाखेरि हामी कहाँ चाहिँ बिरामीको सङ्ख्या त्यस्तो चाहिँ ड्रास्टिकली तल घटेको छैन। र हाम्रो अस्पतालको स्रोत साधन चाहिँ भ्याइन्जेलसम्मलाई चाहिँ हामीले चाहिँ गरिरहेका छौँ।
कुनै दिन दैनिक 9000 भन्दा माथि पुगेको संक्रमणको अवस्था पछिल्ला दिनमा कमी आएको पक्कै पनि हो, तर संक्रमण दर घटेसँगै परीक्षणको दायरा पनि घटेको छ। दैनिक 22,000 को हाराहारीमा परीक्षण हुने गरेको थियो।
व्यापक रूपमा संक्रमण पहिचान गरी जनजीवन सजिलो बनाउनु पर्ने अवस्थामा परीक्षणको दायरा 10 देखि 15 हजारको हाराहारीमा सीमित पारिएको छ। न कन्ट्र्याक्ट ट्रेसिङ नै हुन सकेको छ। टेकु अस्पतालमा जस्तै त्रिवी शिक्षण अस्पतालमा पनि पहिलेको तुलनामा दैनिक बिरामी आउने क्रम कम भएको छ। तर अस्पतालमा आइसियु र भेन्टिलेटर भने पाउने अवस्था छैन। उक्त अस्पतालमा पनि उपत्यका बाहिरबाट आउने बिरामीको संख्या बढ्दै गएको अस्पतालका कोभिड व्यवस्थापनका सदस्य डाक्टर नीरज बमले बताउनुभयो।
अहिले चाहिँ करिब 40% जति काठमाडौँ उपत्यका भित्रबाटै आइराख्नु भएको छ। लगभग पहिला चाहिँ 90% बिरामीहरू उपत्यकाभित्रकै हुनुहुन्थ्यो भने अहिले करिब करिब 50-60% बिरामीहरू बाहिर उपत्यका बाहिरबाट पनि आइराख्नु भएको छ। 40% चाहिँ उपत्यकाभित्रबाटै हुनुहुन्छ। र यसमा चाहिँ अब पहिला शैय्याको उपलब्धता थिएन भन्ने कुरा थियो होइन, ती कारणहरू पनि थिए र एम्बुलेन्समै मरेका घटनाहरू मिडियाहरूबाट आइरहेका थिए। त्यो कारणले पनि त्रासको कारणले गर्दा शैय्या पाइँदैन भन्ने हिसाबले पनि बिरामीहरू आइराख्नु भएको थिएन।
मन्त्रालयका तथ्याङ्क अनुसार धुलीखेल सहित काठमाडौँ उपत्यकामा 21वटा सरकारी र निजी अस्पतालमा कोरोना संक्रमितका लागि 2769 जनरल र एसडीयू शैय्या रहेकोमा शनिबारसम्म 1018 जना उपचारत रहेका छन्। उपत्यकाका निजी र सामुदायिक अस्पतालमा संक्रमितको चाप घटे पनि मन्त्रालयको तथ्याङ्कमा जस्तै आइसियु पाउन सक्ने अवस्था भने अझै पनि छैन।
समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सत्तारूढ नेकपा एमाले भित्र चुलिएको विवाद समाधान भएको छैन, तर पछिल्ला दिनमा दुवै पक्ष मौन जस्तै देखिएका छन्। केही नेताहरूले ओली र खनाल नेपाल समूहबीच मिलन गराउने प्रयास गरे पनि सफल हुन सकेको छैन। एक रिपोर्ट।
नेकपा एमालेको खनाल नेपाल समूहको केन्द्रीय कमिटी र स्थायी कमिटी बैठकपछि जारी विज्ञप्तिमा अध्यक्ष केपी ओलीको कारण पार्टी विवाद अहिलेको अवस्थामा पुगेको र नसुध्रिए एमाले विभाजित हुने चेतावनी दिइएको थियो। खनाल नेपाल समूहको चेतावनीपछि अध्यक्ष ओलीले 6 बुँदे विज्ञप्ति जारी गर्दै पार्टीलाई मूलभूत रूपमा 2075 जेठ 3 गतेको अवस्थामा फर्काउन आफू तयार रहेको बताउनु भएको थियो। तर ओलीका कतिपय शर्तलाई खनाल नेपाल पक्षले अस्वीकार गर्यो, जसले गर्दा दुई पक्षबीचको मिलन हुन सकेन। यही बीच सर्वोच्च अदालतले पनि एमालेलाई खनाल नेपाल समूहले भने जस्तै 2075 जेठ 2 गतेको अवस्थामा फर्कन मलजल गरिदिएको छ। कर्णाली प्रदेशका 4 जना सांसदलाई महाधिवेशन आयोजक कमिटीले गरेको निष्कासनलाई अदालतले बदर गरिदिएको हो। महाधिवेशनबाट निर्वाचित कमिटीलाई भङ्ग गरेर अध्यक्ष ओलीले 10औं महाधिवेशन आयोजक कमिटी बनाउनु भएको थियो। सोही कमिटीले गरेको कारवाहीलाई अदालतले अवैध ठहर गरिदिएपछि अरू निर्णयहरू पनि धरापमा परेका छन्। यसले ओलीलाई 2075 जेठ 2 गतेको अवस्थामा फर्कन बाध्य बनाएको कतिपयको बुझाइ छ। ओली पक्षले पनि अदालतको आशयलाई स्वीकार गरेर जेठ 2 गतेको अवस्थामा फर्कन पर्नेमा सहमत देखिन्छ।
नेकपा एमालेमा रहनुभएका सबै नेताहरूलाई भन्न चाहन्छु कि दुईटा कुरा गर्नु पर्यो। हाम्रो एकताको लेजिटिमेट बोर्डर लाइन ख्याल गर्नुहोला, मैले यस बीचमा प्रयोग गर्दै आएको शब्द यही हो, लेजिटिमेट बोर्डर लाइन 2075 साल जेठ 2 नै हो। लेजिटिमेट बोर्डर लाइन मैले 3 किन नभनेको भने 3 पछि त हामी एकताबद्ध भयौँ, त्यो भइहाल्यो, त नयाँ ढङ्गले नेकपा बनिसक्यो। तर अब नेकपा एमालेको लेजिटिमेट बोर्डर लाइन, एकताको लेजिटिमेट बोर्डर लाइन त्यही हो।
दुई पक्षबीच एकता होला कि जस्तो भइरहेको छ, तर भइहालेको छैन। कुरा कहाँ अड्किएको छ भन्ने कुरा पनि अहिले स्पष्ट भएको छैन। दुई पक्षबीच संवाद पनि हुन सकेको छैन। पछिल्लो समय दुईटै पक्षका नेताहरू बीचमा एकअर्का विरुद्ध कटु आलोचना गर्ने क्रममा भने केही कमी आएको छ। ओली पक्ष जस्तै खनाल नेपाल पक्ष पनि एकता हुनेमा आशावादी देखिन्छ। बागमती, लुम्बिनी र गण्डकी प्रदेशमा खनाल नेपाल समूहले प्रधानमन्त्री ओली पक्षलाई सहयोग गरेकाले एमाले विवाद समाधानतिर गएको कतिपयको आकलन छ। तर खनाल नेपाल पक्षीय नेता ठाकुर गैरे पछिल्लो परिवर्तनलाई प्रादेशिक स्तरीय नेताहरू बीचको समझदारीको उपज भन्नुहुन्छ।
सरकारहरूका मा नेतृत्व गर्ने त्यहाँको सरकारको प्रमुख ले कस्तो भूमिका खेल्छ, कसरी आफ्नो सरकारलाई बलियो गरी प्रस्तुत गर्नका लागि उसले कुन तरिका अवलम्बन गर्छ भन्ने कुराले तलको चाहिँ स्थानीय आवश्यकताका आधारमा त्यहाँको स्थानीय पार्टीको चाहिँ नि नेताहरूको बिचको एउटा सम्बन्धका आधारमा त्यहाँका चाहिँ गतिविधिहरू विभिन्न हिसाबले चल्ने एउटा पाटो छ।
कर्णाली र सुदूरपश्चिम प्रदेश सरकार ढाल्ने र जोगाउने खेलमा विभाजित भएका दुई पक्ष बागमती र लुम्बिनी प्रदेशको नीति तथा कार्यक्रम पारित गराउन भने एकजुट भए। उता गण्डकी प्रदेशमा पनि अहिलेसम्म दुई पक्ष एकजुट नै छन्। यी सबै घटनाक्रम हेर्दा एमाले विभाजनबाट जोगिने हो कि भन्ने अपेक्षा गर्न सकिन्छ। तर ओली पक्षले 2077 फागुन 23 गतेपछि गरेका निर्णय खारेज नगर्दासम्म र खनाल नेपाल पक्षले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने कदमबाट पछि नहट्दासम्म ठोस निष्कर्ष निस्कने देखिँदैन। प्राइम टाइम्स टेलिभिजनका लागि प्रकाश जोशी, काठमाडौँ।
समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ।
बाँकी।
विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। धनी राष्ट्रहरूको समूह G7ले विपन्न राष्ट्रहरूलाई कोरोना भाइरस विरुद्ध 1 अर्ब डोज उपलब्ध गराउने प्रतिबद्धता जनाएको छ। बैठक सकिएपछि पत्रकार सम्मेलन गर्दै ब्रिटेनका प्रधानमन्त्री बोरिस जोन्सनले नेताहरूले विपन्न राष्ट्रहरूलाई कोरोना भाइरस विरुद्ध 1 अर्ब मात्रा खोप दिने बाचा गरेको जानकारी दिएका हुन्। ती खोप सिधै वा कोभ्याक्स सुविधा मार्फत दिन सकिने उनले बताए। उक्त परिमाणमा बेलायतले दिने भनेको 10 करोड मात्रा पनि समावेश हुनेछ। जोन्सनका अनुसार विश्वलाई खोप लगाउने यो अर्को महत्त्वपूर्ण कदम भएको छ। पत्रकार सम्मेलनमा उनले अक्सफोर्ड एस्ट्राजेनेकाले विकास गरेको खोपको भूमिकाको प्रशंसा पनि गरे। उनले एस्ट्राजेनेकालाई विश्वकै सबैभन्दा लोकप्रिय खोप भएको समेत बताए। लागत मूल्यमै विश्वमा बेचिएको हुँदा उनले एस्ट्राजेनेकाको प्रशंसा गरेका हुन्। G7ले कोभ्याक्स सुविधा अन्तर्गत दिएका खोपमध्ये 96% अक्सफोर्ड एस्ट्राजेनेका समेत रहेको जानकारी दिए। अब खेलकुद समाचार। आयोजक ब्राजिलले कोपा अमेरिका फुटबलमा विजयी सुरुवात गरेको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। काठमाडौँ उपत्यकामा भोलिबाट निषेधाज्ञा केही खुकुलो गर्ने निर्णय। पुस्तक र हार्डवेयर तथा अनलाइन डेलिभरी र होटल रेस्टुरेन्टले सेवा दिन पाउने। कोरोना संक्रमितले अस्पतालमा बेड नपाउने समस्या हट्दै संक्रमितको दैनिक वृद्धिमा कमी, चिकित्सक र संक्रमितलाई पनि सहज। धनी राष्ट्रहरूको समूह G7 को बैठकद्वारा विपन्न राष्ट्रहरूलाई कोरोना भाइरस विरुद्ध 1 अर्ब डोज उपलब्ध गराउने निर्णय। बेलायतले मात्रै 10 करोड डोज वितरण गर्ने। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।